सम्पूर्ण साईराममा सादर नमस्कार। मेरो दोस्रो कविता सङ्ग्रह पढाइबाट एउटा कविता वाचन र कविताको शीर्षक छ हुन्छ पदको सङ्ख्या। एक विशाल प्रदर्शनी, अनेक उत्तम प्रस्तुति, धागोमा उनिएका केही किला यति साधारण, के हो यो तयारी? यी किलाका माने के हुन्? एक जिज्ञासु सोध्छ। यी किलाका हार सरल छन्, आवश्यक अर्थ छ व्यवस्थामा पदका निम्नता निपुणता सङ्ख्या के हुन् भन्दछ। माथिको एक नेतृत्व, एक तल सहायक, तलका तीन निम्न पद हुन्। यी बीचको फरक दूरी भन्छ विचारको प्रबलता कतातर्फ पर्दछ। दुई किला वा चार केवल सङ्ख्या गौण छ, यी तीन जहाँ भेद छ के हो यसको महत्त्व? सीमा दुई किला हो वा होइन भन्दछ, थपे एक किला अरू केही छ भन्दछ। चार अधिक निम्न तीन हुन्छ निर्णय, कठिन उत्तर कहीँ एकमा पर्दछ। नेतृत्व टर्छ जब उसमा हुन्छ रिक्तता। यो प्रविधि सविकल्प तिमी भन्दैछौ, लाग्छ केही ठिक छ। जहाँ अनेक विचार प्रमाण छन् कहाँ हुन्छ सिद्धता। एक प्रश्न जायज आयो मेरो मनमा, कुन संस्था यो कहाँ हुन्छ प्रयोजन? अनेक संस्था निगम जहाँ छन् स्पर्धा, यी त्यहाँ त्यहाँ प्रयोग हुन सक्छ हामी जहाँ गर्दछौँ चुनाव। एक क्लिष्ट उदाहरण बुझाउन मन लाग्यो, कति के हुन् सदस्य, के बन्छ मन्त्रालय। माथिल्लो किला प्रधान, तल तीन उप छन्, यी उपप्रधानका नौ मन्त्री, हुन्छ पदको सङ्ख्या। हुँदैछ विमर्श सुनेको छु, सुन्दैछु नौ मन्त्रालय, त्यही कुरा किलामा यही भयो भन्दछौ। यही कुरा किलामा बन्छौ जे छ प्रक्षेपण, जे यही निष्कर्ष छ आफ्नो व्यक्तित्व के मान्दछौ। फरक छ भिन्न यही मत, फरक छ आशय, फरक छ दृष्टिकोण, मत बुझाइ छ भिन्न। हुँदैछ जे विमर्श जति जे छ खटन, कति मन्त्रालय आवश्यक छन् भन्दछ वस्तुत। कति के काम छ महत्त्व गरेर गणना, कति काम गर्न भ्याउँछन् आय व्ययका खिच्दछ दायरा। यी किलाका हार निर्जन, कार्य जे छ पालन, नेतृत्वमा जे दुविधा छ के कसरी उपाय पाऊँ हुन्छ भन्छ निरूपण। यी तीन किलाका तल निम्न हार छन्, नेतृत्व देख्छ विचार प्रबल छ एकमा। ठिक लाग्यो सहज सरल छ, किलाका हार छन्, नेतृत्व एक प्रबल हुन्, हर ज्ञान उसलाई एक्लै अपार छन्। हस्, धन्यवाद।